हुन्।
इन्डियन एरोनोटिक्समा मैले पनि त्यहाँ पनि मैले काम गर्ने अवसर पाएको थिएँ, तर मैले पछि गरिनँ त्यहाँ।
यहाँ हेर है ज्ञानेन्द्र शाही चोर, तँ कतिको फटा छस्, तँ कतिको झुट बोल्छस् भनेर त तेरो यहाँनिर छर्लङ्गै निस्केको छ के। कति पढाइ गरे तैँले? एसएलसी फेल गरेको छस् तैँले। अनि तेरा गफ के हो? अनि तेरो बोली के हो? तँलाई त चाड खाने र चिनी खानेदेखि बिच अरू बोल्न आउँदो रहेछ त। अनि तेरो भिडियो कसले बनायो भने त्यो भिडियो बनाउनेको टिकटकको म्यासेजमा गएर तेरो पर्सनल एकाउन्टबाट अएमसी मुख सम्हालेर बोल ब्ला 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 के भन्दै आएको हो त? मेरो टिकटकमा कमेन्ट गर्दै आइज न त्यसरी, तेरो खप्पर पछाडि घिचुङमा तेरा आँखा कसरी निकालिदिन्छु म। तेरीमा कुकुर, यो झुट बोल्ने को, यो ढाँट्ने को, यो झुट बोल्ने को, कहाँ कहाँ के केमा थिइस् अरे त? चन्द्रमा पनि गइवरी आएको होला होइन त? तेरीमा जो खुद नाङ्गिएको छ, जो सकिएको छ, तँ त हाँ र हुँ गर्दै संसद छिरेको होस् हौ, दुई मात्रै छैन यसमा। हिजो त्यो कर्णाली कि कता कहाँ हो मारिए नि 6 जना कि 7 जना खेदाएर त्यो एकजना केटी लगेका न्युमा खोलामा खसेर मरे नि, तिनीहरूका लागि बोलिस् त? तिनीहरूका लागि केही बोलिस्, केही गरिस् तैँले? मैले भने नि तँ आफ्नो दुनो सिकाउनेदेखि बिच केही गर्नु होइन कि। अहिले त नेपालको राजनीतिमा सबैभन्दा सकिएको र तुइएको तुइएको र तँ होस्। तैँले त प्रचण्डले पनि पछाडि छोडिसकिरहेछ रङ फेर्ने कुरामा। अनि पानी बार्दै संसद भवनभित्र छिरेको बुढाहरूलाई उचालेको भनेर भन्छस् भने उचालेको त के कुरा गर्छस्? ऊ यता आर्यन राईको हेर्न के बोलिरहेको छ हिजो, गाईको मासुको गर्नुपर्छ, के अरे मासु काटेर बेच्नुपर्छ। पृथ्वीनारायण शाहको त्यो के अरे त्यो झन्डालाई टेकेर बसेको छ, फोटोलाई टेकेर बसेको छ, के कुरो गर्छस् हौ, के कुरो गर्छस्? त्यो छेउमा बसेका छिमेकीको देख्दैनस् के गरेको छ भनेर? अनि अर्को हेर, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्ने त्यो मलेसियामा भएको अस्ति कुटे खायो नि यसरी इलामेली कान्छु कि के भन्ने, त्यसले हेर एकचोटि के भनेको छ, छेत्री बाहुनलाई जहाँ भेटिन्छ त्यहीँ छप्काउनुपर्छ, हेर्दैनस्? त्यो माटोलाई सपोर्ट गरेर बस्ने हो, श्रम संस्कृति पार्टीको सपोर्टर। छेत्री बाहुनलाई जहाँ भेटिन्छ ती छप्काउनुपर्छ। त्यसको त बोली सुन्दै पछि दिएर मुख भत्काइदिनु जस्तो गरेको छ। तँ हेर अब एकचोटि, तँ हेर्न आफूलाई हेर, पानी बाँड्ने कसम होला तेरो गृहमन्त्रीज्यू हाम्रो सुदन गुरुङले मेरो हातबाट म पोइजन बाँड्छु भन्दा पनि मान्छे खान जान्छ नि, तर तेरो हातबाट अमृत बाँड्छु भन्दा पनि मान्छे खान जाँदैन कि। त त्यति विषालु भइरहेछस्, तैँले अमृत दिस् भने पनि मान्छे त्यो अमृत पिएर मर्छन् कि। त त्यस्तो विषालु गोबर सर्प भइरहेछस् कि अहिले, बुझेको होस् नि कुकुर। तर तैँले खुत्याउने केही होइनस्। त दुई चार दिन एमाले काङ्ग्रेस माओवादीले उचालेर उचालिँदैन, उचालेर तँ जस्ता भतुवा, तँ जस्ता कुकुरहरू खेद्नै चाहिन्छ क्या हाम्रो सरकारलाई। हिजो संसार लागेर सबै पार्टी एकतिर, अहिले पनि त्यही छ नि, सबै पार्टी एकतिर, राष्ट्रिय स्वतन्त्र पार्टी एकतिर छ, फरक पर्दैन, फरक पर्दैन। तिमीहरू जस्ता गुहरूलाई त पेलेर लाने हो, बुझेको होस् नि कुकुर। त पहिला आफूलाई हेर एकचोटि। पानी मैले भने नि गृहमन्त्रीज्यूले विष बाँड्छु भन्दा पनि मान्छे खान जान्छ, पिउन जान्छ नि, तैँले अमृत बाँड्छु भन्दा पनि तेरा छेउमा मान्छे आउँदैनन्, तेरो छेउमा त मान्छे उभियो भने पनि मर्छ अब त। सो के गर्ने? तेरीमा कुकुर खेदो गरेर बस्छ हाम्रो सरकारको। त गतिलो तँ भन्न, हिजो मान्छे उचालेर लाने हाम्रो गृहमन्त्रीज्यू सबै थोक काठमाडौँ डराउने बालेन शाह सबै ती हिजो जतिले आगो लाए ती सबै राष्ट्रिय स्वतन्त्र पार्टीका हुन्। जबकि राष्ट्रिय स्वतन्त्र पार्टी यत्रो यत्रो थियो त्यति बेर। तेरो कुरा पनि त्यही त, मान्छेले किन रोजे यो भन्न त। तँ भतुवा, तँ हलोलाई एक सिटमा किन गाडे? देवानदेखि प्रधानमन्त्री बन्छु भनेर भनेको हर्क साम्पाङले 3 सिटमा किन गाडे? गृहमन्त्री बन्छु भनेको महेश बस्नेतले किन हारो? चार चारचोटि प्रधानमन्त्री बन्छु भनेको केपी ओली आज कहाँ छ? काङ्ग्रेस कहाँ छ? गगन थापा हेर्न त ल, किन किन त तिमीहरू गाडियौ चाहिँ किन त? यही मार्ने, यही हत्यारा, यही डराउने, यही पार्टीलाई चाहिँ किन रोजे नि त मान्छेले? किन रोजे? त्यो खोज्न एकचोटि। तेरीमा त्यो तिमीहरूका दिमागमा थियो, तिमीहरूले बनाएको हो त्यो कथा चाहिँ, तर जनतालाई थाहा थियो के के हो भनेर, बुझेको होस् नि। बुइ लाज हुँदैन तँलाई? त हली एमाले माओवादी काङ्ग्रेसको हली तँलाई लाज हुँदैन? तैँले बोलिस् नि रमेश लेखकले राजीनामा दिइसकेको थियो, केपी ओलीको हातमा बन्दुक थिएन भनेर तैँले बोलेको होस् नि होइन? त्यो 76 जनाको हत्यारा त पनि होस्, बुझिस्? ती 76 जनाको हत्यारा त पनि होस्। अन्त कतिको गफाडी रहेछस् त, मुखबाट कस्ता शब्द निकाल्दो रहेछ यहाँ आएर जाँड खाने भन्दैछस् त। त्यो के त्यो बोल्दैछस् त, त्यो भिडियोमै सिधै बोल्दैछस् त, त्यस्तो झट्टो गरेर बोल्दैछस् त, के बोल्या तैँले? तेरीमा चोर डाका। मैले भने नि हाम्रो गृहमन्त्रीज्यूले अमृत बाँडे पनि मान्छे पिउन जान्छन्, तेरो हातबाट विष बाँड्दाखेरि तेरो हातबाट अमृत बाँड्दा पनि मान्छे आउँदैनन्। त त्यति विषालु भइरहेछस् त। कुकुरको औकात यही हो, भुकेर बसिरह भतुवा, बुझेको होस् नि। तर हामीलाई थाहा छ हाम्रो गृहमन्त्रीज्यू कस्तो हुनुहुन्छ भनेर, बुझेको होस् नि। अनि हाम्रो गृहमन्त्रीज्यूको खेदो गर्दै गर्दाखेरि आफ्नो पार्टीतिर पनि फर्केर हेर्नु ल, अरूहरूले पनि एकचोटि तिमीहरूका पार्टीका गृहमन्त्री कस्ता थिए, तिमीहरूका पार्टीका नेता कस्ता छन्, जिउँदै मान्छेलाई प्रवासले हतार हतार मरो भनेर लेखिदिएर रेस्ट इन पिसेस भनेर हाल्छन्, सकियो। आफ्ना पार्टीकाले गरेको देख्दैनन्। बुइ अनि मलाई पो गुरा गोबर छुट्याउनु अरे, गुरा गोबर राम्ररी हिजो चाहिँ छुट्याएको थिएन गुरा गोबर, अहिले त गुरा गोबर होइन मेरी आमा पोस्टमार्टम गरेर छोडिदिन्छु।
तर आफ्ना पार्टीले गलत गर्दाखेरि सही गर भन्दिनँ, सही गर्दाखेरि कसले गलत गर भन्दै आउँछ भने त झर्ने गरी हान्न मन लाग्छ मलाई। सकिगयो नि तेरीमा चुतिया। यो बोल्ने को, यो बोल्ने को, त्यहाँ के बोल्दैछस्? यत्तिकै बोल्दिएको थियो भनेर भन्नु न भनेर भन्दैछस्। हेर त, त कसरी नाङ्गिएको छस् अहिले, देख्छस् नि? अर्कालाई नङ्ग्याउन खोज्छस् नि, आफै नाङ्गिएर सकिन्छस् कुकुर।